चलाउँदै गरेको दादा, दादा नमस्ते।
नमस्ते हजुर, नमस्ते।
के छ त विशेषता?
ए ल।
हामी कुपिण्डे दह पुग्दाखेरि हामीलाई खुसीको महसुस भइरहेको छ र तपाईँसँग सानो कुरा सोध्न मन लाग्यो। यो तालमा हामीले घुम्न पाउँदा हामी राम्रो छ र तपाईँलाई यो तालमा हुनुपर्ने विशेषताहरू र यसको गहिराई थाहा छ भनेपछि यसको चौडाइ पर्यटकहरूलाई कसरी यहाँ सहज हुन सकिन्छ त, केही बताउन सक्नुहुन्छ?
अब तालको गहिराइ त खासै थाहा छैन के छ र, अनुमान हो 52देखि 69 मिटर भन्ने हो।
यसमा यहाँको स्थानीयले धेरै राम्रो पहल गरेर यसलाई सुन्दरता र घुम्नलाई सहजकर्ता बनाउने एउटा वातावरण मिलाउनु पर्ने अवस्था देखिन्छ होइन। यता एकजना दादा हुनुहुन्छ, उहाँलाई पनि केही कुरा भन्न सक्नुहुन्छ।
मलाई सोध्नु।
अहिले कुपिण्डे कस्तो महसुस भएको छ?
यसो
अब पर्यटक घुम्न आउँदा हामीहरूले घुमाउँदा, उहाँहरू घुम्दा उहाँहरूलाई पनि हामीले मनोरञ्जन गरेर पठाउने हो, मनोरञ्जन गराएर पठाउने हो होइन।
ल।
हामीलाई पनि अलिकति केही हुन्छ, हामीलाई पनि राम्रै छ, उहाँलाई पनि राम्रै होला भन्ने सोचेको छु मैले।
ल।
यहाँको विशेषता यो चाहिँ प्राकृतिक आफसे आफ बनेको है,
यो प्रकृतिको उपहार हो,
प्राकृतिक हुन्छ। उता डाँडा देख्न सक्नुहुन्छ है,
यो प्रकृतिको उपहार हो।
प्राकृतिक हुन्छ। उता डाँडा देख्न सक्नुहुन्छ है। साथीहरू हेर्न सक्नुहुन्छ, यो प्राकृतिकले दिएको दायाँ र बायाँ तपाईँले पुरै डाँडा देख्नुहुन्छ अनि बिचमा सुन्दर ताल देख्न सक्नुहुन्छ। यो चाहिँ प्राकृतिकको एउटा then हो। यसै गरी सल्यान जिल्लामा रहेको यो कुपिण्डे दह एकदम हेर्नलाई धेरै राम्रो छ। स्वर्गको अप्सरा भन्दा पनि फरक पर्दैन।
काम गर्दा गर्दै पनि नदेखिने अदृश्य कामहरू धेरै भइरहेछन्, तर बाहिरी नजरमा चाहिँ काम थोरै देखिन्छ, काम चाहिँ भइराखेका छन्, देखिँदैन। अब सबै एकैताली झ्याप्प देखि मान्छेहरूलाई होइन, आउने आगन्तुकहरूलाई एकैताली काम धेरै भएको देख्न मन छ होइन। काम भइरहेछ तर काम देखिँदैन कि यस्तो पहाडको ठाउँमा, यो वरिपरि पहाडले घेरेको ठाउँमा काम गर्न पनि त असजिलो छ।
एकदम
त्यही भएर अलिक काम गरिरहेछ, काम गर्न अलिकति देखिँदैन, काम गरेको देखिँदैन। राज्यको पैसा मात्रै खर्च भएको, काम नदेखिने भएको छ। कामहरू धेरै भए पनि काम देखिँदैन, समस्या यो छ।
यहाँको दाईको भनाइ एकदम जायज छ। पहाडमा हरेक कुरा, हरेक चिजहरू, वस्तुहरू पुर्याउनलाई समस्या छ।
पछि अब धेरै भयो भने आउँछ।
जति सकिन्छ अहिलेसम्म भएको छ, अझै पनि मेरो भनाइ अझै राम्रो हुनुपर्छ। यहाँ चाहिँ पर्यटकहरूको लागि खानपिन, नास्ता पानी व्यवस्था अनि जुन आउँदाखेरि बाटो देखिरहेछ त्यो बाटोको व्यवस्था अझै पनि राम्रो हुनुपर्छ र यहाँको स्थानीयले सक्ने जतिको गर्नुभएको छ र अझै पनि गर्नेमा तपाईँहरू आबद्ध हुनुहुन्छ होइन?
ल यस्तो गर, ए गर त फोटो।
हजुर, अब सबभन्दा हामीले गर्नुपर्ने भनेको त हामीहरूले यहाँ सुझाव सल्लाह दिने हो।
फोटो हो कि तँलाई चाहिएन।
त्योभन्दा हामीले अब यहाँ।
साथीहरू यहाँको स्थानीय दादाले भन्नुहुन्छ सके जतिको काम भइरहेको छ, अझै पनि काम राम्रो हुन्छ, हामी लागिरहेका छौँ, बिस्तारै हुन्छ तर राम्रो हुन्छ भन्नुभएको छ। हामी यसरी ऱ्याफ्टिङ डुङ्गा चढ्दै भलाकुसारी गर्दै हामीले दादासँग केही कुरा सोधिरहेका छौँ र तपाईँहरू पनि यो राम्रो ठाउँ, रमणीय ठाउँ सक्नुहुन्छ भने घुम्न आउनुहोला। यो चाहिँ आफ्नो नेपालमा भएको एउटा राम्रो प्राकृतिकले दिएको then हो। आफ्नै नेपालमा घुमौँ, आफ्नै नेपालमा पहिचान गरौँ, आफ्नै नेपालको ठाउँलाई राम्रो ठाउँ, सबै ठाउँ विश्व सामु चिनाउने एउटा प्रयत्न गरौँ। त्यसैले साथीहरू तपाईँहरू हामीहरू सबै यहाँ आएर आफ्नो केही मनोरञ्जन गरेर यो ठाउँ हेरेर हामीले यात्रा गरौँ। अझै पनि यो ठाउँ राम्रो र एकदम सुन्दर र हुनुपर्ने सेवा सुविधा र टिकट काट्ने सिस्टम पनि छ, तर त्यसको व्यवस्थापन पनि राम्रो देखिनँ, त्यो पनि राम्रो होस् भन्न चाहन्छु। आफ्नै ठाउँमा हामीहरू घुम्न सक्छौँ।
क्यामेरा बनाएर यहाँ पनि बेसी
अब लुकेको सल्यान जिल्लामा यसरी प्राकृतिकले बनेको यो तालभित्र जो कोही पनि आएर नेपालमै यात्रा गरौँ, नेपालमै घुमौँ, किन जानु पर्यो हामीले बाहिरको अरूको देशमा?
फोटो आइदियो। ल अगाडि पनि त्यो क्यामेरामा गयो कसले हानेको जस्तो।
सकिन्छ भने भ्रमण गरिसकेपछि बल्ल हरेक कुराको व्यवस्था पुगिसकेछ।
हेलो।